दाईहरू, आदरणीयहरू, जुन यो हामीले यो 22औं अरुण थापा स्मृति दिवसको यो 22औं स्वर्गीय अरुण थापाको स्मृति दिवस यो हामीले चाहिँ यो साउन 5 गते हरेक वर्ष हामीले गरिराखेको प्रोग्राम हो। यो हाम्रो भक्तपुर सांगीतिक समाज तर्फबाट चाहिँ चौथो प्रोग्राम। जस्तै यो सिङ्गरलाई चाहिँ एउटा ट्रेजेडी किङ पनि भन्छ। उहाँलाई आधुनिक गीत, लोकगीत, राष्ट्रिय गीत, सबै गीत गाउनुभएको छ। अनि साथमा उहाँले चाहिँ धेरै सिङ्गरले पनि मन पराउने गायकमा हुन्छ। जस्तै मलाई चाहिँ अरुण थापाको गीतमा चाहिँ रबिन तामाङ, जुन उहाँले चाहिँ जति माया लाए पनि, जुन उहाँको स्टार्टिङ समयमा नै उहाँले चाहिँ यो गीतलाई चाहिँ उहाँले सुरुवात गर्नुभएको थियो, जुन उहाँको त्यो गीतले गर्दा नै मलाई चाहिँ एकदमै लागेको थियो। जस्तै मुक्तियान रिभाइभलले पनि उहाँको गीत साँझको जुनसँग पनि गाउनुभएको थियो। त्यो बाहेक पनि धेरै गीतहरू छ, जस्तै चाहिँ जति माया लाए पनि, म रोए पनि, अनि चोर के हो बेथा के हो, यस्तै गीतहरू। अनि प्लस आजको म छोटै कुरामा म सकाउँछु। जस्तै आज धेरै व्यस्तताले गर्दा चाहिँ मैले केही प्रिपरेसन गर्न पाएन। त्यही हिसाबले चाहिँ जस्तै हामीलाई चाहिँ यसपालि स्पोन्सरमा चाहिँ गुडविल ले गरेको छ। अनि टिभी पार्टनरमा जनसञ्चार टिभी, अनि फोटोग्राफी पार्टनरमा captain Morrison Nepal, online partner Bhaktapur Post, sound पार्टनरमा आराधना, अनि भेन्यूमा चाहिँ टिसाइम, जुन हामीलाई यो सहयोग गर्नुभएको छ, यो एकदम राम्रो कुरा हो। यसको लागि एकदम मुरी मुरी धन्यवाद। अनि आजको दिन हामीले चाहिँ दुईजना व्यक्तिलाई हामीले चाहिँ सम्मान पनि गर्ने छ हामीले। जस यति भन्दै मेरो स्वागत मन्तव्य यहीँ सकाउँछु। हस्, धन्यवाद।
पाल्नुभएका सबै सङ्गीत प्रेमी साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, आज लाखौँ श्रोताहरूको धुकधुकी भई बन्नुभएका हाम्रा गायक अरुण थापाज्यूको आजको स्मृति कार्यक्रममा तपाईँहरूलाई स्वागत गर्दै म तपाईँहरूको यस कार्यक्रम सफलताको कामना गर्दै म सानो कुरा यही।
मैले निकालेको थिएँ। त्यो दिन मलाई उहाँकोमा गएको थिएँ। उहाँ यति चर्चित हुनुहुन्छ कि अहिले पनि उहाँको उचाइ हामी भक्तपुरका कसैले पनि लिन सकेका छैनौँ। तर कतिपय सम्भावनाहरू छन् जुन सम्भावनालाई हामीले काठमाडौँमा लगेर यो काठमाडौँमा अथवा नेपालमा अथवा विश्वभरि परिचितै गर्न सकेको छैनौँ। जस्तै सत्यनारायण प्रजापतिजी हुनुहुन्छ, उहाँ किन आफ्नो खुबीलाई चाहिँ प्रस्फुटन गर्न सकिरहनु भएको छैन। हाम्रो सुनिल लोहरा भाइ, हाम्रो कपिल कसवाल भाइहरू अथवा कैयन भाइहरू छन् जसले चाहिँ हामी आउनै सकेनौँ। त्यस कारणले यो भक्तपुर साङ्गीतिक समाजले यस्तो काम गर्नु पर्यो कि जुन कामले गर्दा हामी लुकेर बसेकाहरू पनि अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ आउनु पर्यो। एउटा मेरो भनाइ यो हो। अनि यही सन्दर्भमा म आज दुई चारजना व्यक्तिहरूको नाम सम्झिन चाहन्छु। यो 10 वर्ष अगाडि हामीले यो अरुण थापाको कार्यक्रम सुरु गर्दाखेरि प्रकाश साइमी, यो माइक खड्का, अनि शैलेश सिंह, देवेन्द्रमान सिंह, टङ्क ढकाल, मुरारी सिगदेलजी र अनि स्वर्गीय चेतन कार्कीज्यू हाम्रो टिमबाट चाहिँ त्यो कार्यक्रम चाहिँ सुरु भएको थियो, जसको संयोजन चाहिँ मैले गरेको थिएँ। झम्सिखेलबाट यो सुरु भएको कार्यक्रम अहिले भक्तपुरमा ल्याएर यो सांगीतिक समाजलाई ह्यान्डओभर गरेर उहाँले चाहिँ राम्रोसँग टेक ओभर गरेर कार्यक्रम गर्नु ठुलो कुरो होइन, तर यो कोभिडको बेलामा पनि पोहोर पनि यसपालि पनि यसरी अरुण थापालाई सम्झिनु भनेको धेरै ठुलो कुरो जस्तो लाग्छ मलाई। र यहाँहरू चाहिँ धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ। अब आज गाएका गीतहरूको सन्दर्भमा कुरा गर्दा करोडौँ मुटुहरूको एउटै ढुकढुकी नेपाल। अब अरुण थापा चाहिँ नेपालमा यहाँ काठमाडौँमा झम्सिखेलमा कलकत्तामा जन्मेर, हाम्रो अघि नै भाइले भन्नुभयो कलकत्तामा जन्मेर 3 महिना भएपछि नेपालमा आएको र अनि उहाँको चाहिँ टर्नबुल स्कुल दार्जिलिङमा पढेर यहाँ चाहिँ सर्टिफिकेट लेभल चाहिँ पिएन क्याम्पसमा भर्ना हुँदाखेरि त्यहाँको साङ्गीतिक माहौलसँग उहाँको चाहिँ जमघट उठबस भएपछि त्यहाँ तयार भएको यो करोडौँ मुटुहरूको ढुकढुकी नेपाल, यो गीतको नवराज कार्की पनि त्यहीँको हुनुहुन्थ्यो। अनि सरोज गोपाल र बाबा राणा र अरुण थापाले गाएको गीत। तर अरुण थापासँग एउटा यस्तो आकर्षण थियो कि त्यो गीत तपाईँले राम्रोसँग हेर्नुहोस्, त्यो गीतबाट अरुण थापा हटाइदिनु भयो भने त्यो गीत यति चर्चित हुँदै हुँदैन थियो।
त्यस कारणले त्यसरी एउटा गीतलाई चाहिँ एउटा जीवन्त पार्न सक्ने खुबी थियो चाहिँ अरुण थापामा, जुन हाम्रो अरू वाद्यवादक साथीहरूले राम्रोसँग एउटा चाहिँ इन्स्ट्रुमेन्ट बजाएर त्यो गीतलाई चाहिँ प्रस्तुत गर्नुभयो। जुन गीतको चाहिँ नवराज कार्की अहिले अमेरिकामा हुनुहुन्छ, उहाँले पनि बेला बेला हामीलाई चाहिँ यो अरुण थापाको बारेमा चाहिँ सम्झिरहनुहुन्छ। त्यस्तै शम्भुचरण राजभण्डारीजीले तिमी राम राम भजी बाँच, तिमी राम राम भजी बाँच भन्ने भजन गाउनुभयो। एउटा कुरा अरुण थापाले के पनि सिकाएर गएको छ भने चर्चित उनीहरूलाई धेरै गाउनु पर्दैन। अरुण थापाले राष्ट्रगीत गाएको पनि त्यही एउटा हो, भजन गाएको पनि त्यही एउटा हो। तर ती दुईटा राष्ट्रगीतमा पनि उनीहरू चाहिँ अब्बल भए, भजनमा पनि अब्बल भए। त्यस कारण हामीले के सिक्नुपर्छ भने गीत अब धेरै गाउनु पर्ने जरुरी भएन, राम्रो छानेर, शब्दहरू छानेर, सङ्गीत छानेर हामीले गाउन सक्यो भने एउटा दुईटा गीतले पनि मान्छे चाहिँ चर्चित हुन्छ। एकजना हाम्रो साथी छन्, त्यो के अरे नेपाल शुद्धि नेपाली भन्ने, उनको दुई चारवटा गीत छ। सत्यनारायण राजभण्डारीले गाएको मुटु मेरो चुडी लगिन झुटो माया लाउने, एउटा गीतले नै उनले चाहिँ संसारै खाइदिएको छ। त्यस कारणले अब कतिपय कुरामा चाहिँ हामी धेरै गीत गाउन यताउता लालायित पनि हुनु पर्दैन जस्तो लाग्छ। त्यस्तै ऋतुहरूमा तिमी हाम्रो कपिल कचपाल भाइले गाउनुभयो, उहाँ चाहिँ यो समाजको चाहिँ उपाध्यक्ष पनि हो। उहाँको चाहिँ स्वरमा एकदमै मिठास छ, तर उहाँ पनि अलिकति भक्तपुरबाट चाहिँ अलिकति राष्ट्रिय स्तरमा त्यति ख्याति कमाउन सक्नु भएको छैन। के सिक्वेन्स मिलिरहेको छ भने त्यो क्लिक हुनु मात्रै बाँकी छ जस्तो लाग्छ मलाई। कुनै दिन त्यो दिन पनि आउला, हामी चाहिँ अब कपिल कचपाल एकदम चर्चित भनेर चाहिँ त्यो दिन आउनेछ। अनि भुलु भुलु लाग्यो मलाई हाम्रो विजेन्द्र चौहानजीले गाउनुभयो, त्यो पनि एउटा चाहिँ धर्म राम्रोसँग निभाएर त्यसरी चाहिँ गाउनुभएको छ। र अनि जति माया लाए पनि जुन गीत चाहिँ जति माया लाए पनिको चाहिँ रचना विनोद गौचन पनि पोखराकै हुनुहुन्छ। र अनि अरुण थापालाई पहिलोचोटि चर्चित बनाउने गीत यो विनोद गौचनको गीत। अनि यसमा चाहिँ हामी कहिलेकाहीँ यो गीतको कथा भन्दाखेरि यो अरुण थापाको 100% मिल्ने गीत भन्छौँ, तर यो विनोद गौचन भनिसम्म पनि यो गीत ठ्याक्कै मिल्छ। उहाँको श्रीमती युकेमा बस्ने अनि पछि उहाँ चाहिँ बित्नुभयो, के कसो भएको छ। यो गीत तपाईँले चाहिँ अलिकति हिस्टोरिकल विनोद गौचनको हिस्टोरिकल ब्याकग्राउन्ड एउटा कान्तिपुरमा छापेको थियो लेख, त्यो हेर्ने हो भने यो जति माया लाए पनि उहाँको गीतसँग नि मिल्छ। त्यस कारणले अब अरू कतिपय कुरा चाहिँ जस्तै चोट के हो व्यथा के हो चाहिँ मेरो जिन्दगीसँग मिल्छ भन्छन् कतिले, कतिले अरुण थापाको जिन्दगीसँग मिल्छ भन्छन्। अब कहाँ के मिल्छ त्यो चाहिँ अब अर्कै कुरा हो। त्यस्तै अब हाम्रो सिजल मधिकर्मीजीले आँखाको निद, यो चाहिँ मलाई अरुण थापाका दुईवटा मनपर्ने गीतमध्ये आँखाको गीत र अनि यो अन्तिममा हाम्रो सुनिल लोहारले गाउनुभएको यो लाग्न थाल्यो जीवनमा मेरो कथा यस्तो भन्ने, त्यो लाग्न थाल्यो जीवनमा मेरो कथा यस्तो भन्ने गीतमा पनि अब अरुण थापा र नारायण गोपालको एकदम राम्रो रिलेसन छ भन्ने कुरा यो गीतबाट थाहा हुन्छ। किनभने एक दिन अरुण थापा र नारायण गोपाल चाहिँ बसिरहेको बेलामा भैरवनाथ नेवारले एउटा त्यो अरुण थापाले चाहिँ त्यो गीत दिनुभयो। अनि दिएपछि नारायण गोपालले ए यो बाजेले एकदम राम्रो गीत लेख्छ, गाइदे गाइदे अरुण भनेर नारायण गोपालले भनेपछि त्यो गीत गाएको भने हिट्स एफएममा चाहिँ त्यो डकुमेन्टेडै छ। त्यस कारणले त्यो चाहिँ कतिपय कुरा चाहिँ यसरी पनि मिल्न आउँछन्। यसरी आजको कार्यक्रम एकदम उत्कृष्ट रह्यो। जस्तै अब चोटको व्यथाको हाम्रो सत्यनारायण प्रजापतिजीले गाउनुभयो, उहाँ चाहिँ भक्तपुरको चर्चित सङ्गीतकार हुनुहुन्छ, तर आजै परिचय भयो मेरो। त्यस कारणले हामी चाहिँ यो बागमती पारी चाहिँ पपुलर हुनै सक्दैनौँ के। त्यस कारणले त्यो चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ अलिकति विडम्बना नै छ, त्यसलाई चाहिँ हामीले सच्याउनै पर्छ। हामी चाहिँ अब अलिकति आफ्नो क्षेत्रमा मात्रै पपुलर भएन, बाहिर पनि हुनुपर्छ। अब अरुण थापा चाहिँ 1999मा आजको दिनमा चाहिँ बित्नुभयो। उहाँ चाहिँ अब 1952मा चाहिँ जन्मिनुभएको, धेरै वर्ष 50को हाराहारीमा मात्रै बाँचेर चाहिँ गर्नुभयो होइन। अनि उहाँसँग चाहिँ मेरो चाहिँ धेरै लामो सङ्गत भयो। मेरो चाहिँ 5वटा गीत गाउने भनेकोमा 3वटा गीत रेकर्ड हुन सक्यो, 2टा गीत रेकर्ड गर्नु हुन सकेन। एउटा चाहिँ म्युजिक नेपालमा मेरो चोट के हो व्यथा के हो भन्ने एल्बम निकाल्दाखेरि एउटा गीत रेकर्ड गर्दा 3 दिनसम्म पनि रेकर्ड हुन सकेन त्यो गीत। उहाँले चाहिँ सन्चो नभइसकेको रहेछ। अनि त्यो गीत चाहिँ मैले चाहिँ उमेश पाण्डेलाई गाउन लाएँ, पिएर आँसु आफ्नै आँखाको यो प्यास मेटौँला, गयौ ठिकै छ तिमीलाई अर्को जन्ममा भेटौँला भन्ने त्यो गीत चाहिँ अरुण थापाको उमेश पाण्डेले गाउनुभयो। अनि अर्को तिम्रो नजरको रमाइलो गाउँमा घुम्दा घुम्दै हराएँ म भन्ने एउटा रोमान्टिक गीत थियो, त्यो चाहिँ हाम्रो चाहिँ राजेश पायल राईले गाउनुभयो। त्यो गीत चाहिँ अब अरुण थापामा एउटा अर्को यस्तो पनि सङ्गीत शक्ति थियो कि एकपल्ट राजेश पायल राईले चाहिँ मलाई के भन्नु भने तपाईँले गाएको गीत त मैले पोखरामा गाएको अरुण थापाको गीत भनेर पो भने मलाई गर्नु पऱ्यो। भनेपछि उनले गीत रेकर्ड हुनुभन्दा अगाडि नै उनले गीत हिट गरिदिइसकेको हुन्थ्यो अरुण थापाले। जस्तै ओम विक्रम विष्टसँग गाएको चाहिँ सुन चाँदीभन्दा महँगोदेखि लिएर कतिपय गीत चाहिँ अरुण थापाको गीत हुन्।
ऊ रेकर्ड गर्ने बेला कहाँ हराउने कहाँ हराउने। जस्तै अब हाम्रो प्रकाश साइमीजीले बेला बेला भन्नुहुन्छ, जस्तै अब शङ्करदेव क्याम्पसमा उसको एल्बम विमोचन थियो, ऊ आफै आइदियो, उसलाई चाहिँ पुलिसले चाहिँ आउँदै लगेको रहेछ केही काण्ड परेर। भनेपछि यस्तो हो। यसै सन्दर्भमा चाहिँ अब अरुण थापाकै बारेमा मैले एउटा मुक्तक पनि लेखेको थिएँ। त्यो मुक्तक पनि यहाँ चाहिँ प्रत्येक प्रोग्राममा मैले भाषण गर्ने गरेको छु। गुण मात्र हेऱ्यो भने राक्षस भगवान हुन्छ। हामीले गुण मात्र हेऱ्यो भने राक्षस भगवान पनि हुनसक्छ। गुण मात्र हेऱ्यो भने राक्षस भगवान हुन्छन्, बैगुन मात्र केलाउँदा भगवान राक्षस हुन्छन्। कृष्णको छल र दुर्योधनको मित्र प्रेम मात्र हेर, कृष्णको छल र दुर्योधनको मित्र प्रेम मात्र हेर, सबैले कृष्णलाई राक्षस दुर्योधनलाई भगवान भन्छ। अरुण थापालाई हामी ड्रग्स खाने एउटा चाहिँ एडिक्टको रूपमा मात्र हेर्ने हो भने एउटा एडिक्सनवाला हो, तर उसको गीत सङ्गीतलाई हेर्ने हो भने ऊ कसरी किन अहिलेसम्म बाँचिरहेको त? त्यस कारण उसको चाहिँ गुण पनि हुन्छ कुनै पनि व्यक्तिको, बैगुन पनि हुन्छ। त्यस कारणले गुण मात्र हेऱ्यो भने राक्षस भगवान हुन्छन्, बैगुन मात्र केलाउँदा भगवान राक्षस हुन्छन्। अब त्यो महाभारतमा हामीले चाहिँ अब चाहिँ दुर्योधनले चाहिँ कर्णलाई गरेको चाहिँ मित्र प्रेम हेर्ने हो भने त दुर्योधन भगवान हो नि त। कृष्णले गरेको छल मात्र हेर्ने हो भने कृष्ण राक्षस हो नि त। तर हामीले चाहिँ त्यसरी मूल्याङ्कन गर्ने हुँदैन, समष्टिगतमा मूल्याङ्कन गर्नुपर्छ। अर्को एउटा चाहिँ अब यसपछिको कार्यक्रम होला सायद हाम्रो यहाँ चाहिँ एकजना रबिन भाइ र हाम्रो अर्को एकजना रुकेशजीलाई पनि हाम्रो सम्मान हुँदैछ, त्यो एकदम खुसी लाग्ने कुरा हो। अब हाम्रो रबिन भाइ चाहिँ हाम्रो युवा सङ्घको चाहिँ भक्तपुरको सभापति हुनुभयो। अब रबिन भाइलाई एउटा म के भन्न चाहन्छु भने उहाँ चाहिँ एकदम शालीन व्यक्ति हुनुहुन्छ। अहिले चाहिँ हाम्रो भक्तपुरका नेताले चाहिँ अब यो उसलाई चाहिँ हाम्रो चाहिँ के अरे सिरानमा राखेको चाहिँ तरवार हो भनेर, तर हाम्रो रबिन भाइ चाहिँ सिरानमा राखेको तरवार हुनै सक्दैन, ऊ चाहिँ फुल हो। उसलाई उसँग चाहिँ मैले 5 चोटिभन्दा 6 चोटि कुरा नि गरेको छैन, 10 मिनटभन्दा कम कुनै पनि गरेको छैन। कसैले तरवार भन्दैन, कुनै व्यक्ति तरवार हुँदैन। त्यस कारणले हामीले चाहिँ कुनै पनि नेता हुँदाखेरि ठुलो नेता हुने कि असल नेता हुने, एउटा चाहिँ टर्निङ पोइन्ट हो तपाईँहरूको। जस्तै ठुलो नेता हुने भए 10-20 वर्ष बाँच्नुहुन्छ, असल नेता हुने 200-400 वर्ष बाँच्नुहुन्छ। त्यो चाहिँ अब असल नेता हुँदाखेरि राम्रो हुन्छ होला होइन। अनि अर्को पनि हाम्रो ब्लड डोनेसनको सर हुनुहुन्छ, उहाँलाई पनि सम्मान हुँदैछ, उहाँको लागि पनि अब मेरो शुभकामना छ। अब जस्तै ब्लड डोनेसन पनि अब एउटा कुनै पनि व्यक्तिलाई हामीले पैसा दिएर कसैको पनि ज्यान किन्न सक्दैनौँ, तर ब्लड डोनेसन गरेर कसैको ज्यान जोगाउन सक्छौँ। र अर्को एउटा पनि भनाइ छ, तिमी पैसाले कसैको ज्यान किन्न सक्दैनौ तर रगत दान दिएर कसैको जीवन बचाउन सक्छौ। त्यस कारणले रगत दिनु भने ठुलो कुरा हो। नपर्दाखेरि हामीले ए ब्लड डोनेसन ए त्यत्तिकै जाने कुरा त हो नि भन्छौँ, तर जब ज्यान जान लाग्छ त्यो बेला चाहिँ त्यो ब्लडको महत्त्व हुन्छ। यति भन्दै आजको कार्यक्रम सफलतापूर्वक सम्पन्न भएकोमा सबैलाई धन्यवाद दिँदै बिदा लिन्छु। धन्यवाद, नमस्कार।
व्यथा के हो, म जस्तो घाइतेलाई सोध। मिलन के हो, खुसी के हो, मिलन के हो, खुसी के हो, मसँग कहिले सोधैन सोध सोध।
मेरो उदास मुहारदेखि भन्दैन कोही यो बाँचेको छ, भन्दैन कोही यो बाँचेको छ। छाती टाली आऊ फेरि चोट के हो व्यथा के हो, चोट के हो व्यथा।
सम्पूर्ण सङ्गीत प्रेमी सिनियर र समकालीन साथीहरूलाई भित्री मनदेखि अरुण थापा स्मृति दिवसको 22औं जुन कार्यक्रम आयोजना भइरहेछ त्यसको लागि सबैलाई पाल्नुभएको सबैलाई धन्यवाद दिन चाहन्छु। र साथै मेरो यो भुलु भुलु लाग्यो भन्ने गीतको बोल छ, जसको स्वर अरुण थापा मगर सर र शब्द सङ्गीत विक्रम गुरुङको छ। म गीत सुरु गर्न खोजिरहेको छु। भुलु भुलु लाग्यो मलाई सपनीमा,
रिजालको र सङ्गीत लोकप्रिय स्वर्गीय सङ्गीतकार राम थापाज्यूको। अहिलेलाई कपिल कस्पालको आवाजमा स्वीकार्नुहोस्। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। निर्दोष छन् ती तिम्रा हातकेलाहरू, तर मायाले भरिएका छन् औँलाहरू। निर्दोष छन् ती तिम्रा हातकेलाहरू, तर मायाले भरिएका छन् औँलाहरू। पवित्र छन् तिम्रा लाजका गहना, पवित्र छन् तिम्रा लाजका गहना, तर चाहनाले भिजेका छन् ओठहरू। हावाहरूमा तिमी शीतल पवन हौ, नदीहरूमा तिमी हो पवित्र श्रद्धाञ्जलीको जब हामी कुरा गर्छौँ, अब भगवानको भजनभन्दा राम्रो मैले अरू केही पाइनँ र मैले यो भजन छाने स्वर्गीय अरुण थापाज्यूलाई श्रद्धाञ्जली अर्पण गर्नको लागि, सम्मान प्रदर्शन गर्नको लागि। तर अहिले मलाई अलिकति डर लागिरहेछ, किनभने यो पहिलोचोटि हो मैले यस्तो वरिष्ठ, हाम्रो वरिष्ठ हाम्रो सङ्गीतकार हुनुहुन्छ, गीतकार हुनुहुन्छ, वरिष्ठ गीतकार हुनुहुन्छ, वरिष्ठ व्यक्तित्वहरूको अगाडि गाउँदाखेरि अलिकति डर लाग्ने रहेछ र गाउँदाखेरि मिस्टेक्सहरू त धेरै हुन्छन् र म चाहिँ पहिले नै माफी माग्छु। मैले आफूले सकभर गाउने प्रयत्न गर्छु। हामी सबै प्रयत्न नै गरिरहेछौँ, राम्रो गर्ने कोसिस गरिरहेछौँ र बिस्तारै बिस्तारै हजुरहरूको आशीर्वादबाट हामीले राम्रो पनि गर्छौँ होला। र यो हाम्रो सम्पूर्ण म्युजिसियनहरूको तर्फबाट स्वर्गीय श्री अरुण थापाज्यूको लागि श्रद्धाञ्जली। अलिकति इफेक्ट हालिदिनुहोस् न मलाई।
तिमी राम राम भजी बाँच, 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 तिमी राम भजी बाँच, तिमी राम भजी बाँच, तिमी राम भजी बाँच, तिमी राम, तिमी राम भजी बाँच, तिमी राम, तिमी राम ध प म ग रे सा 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 सा। राम राम भजी बाँच, तिमी राम राम भजी बाँच, तिमी राम राम भजी बाँच, तिमी राम राम भजी बाँच। राम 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 भजी बाँच। Thank you.
सङ्गीत प्रेमी आदरणीय व्यक्तित्वहरू तथा उपस्थित सबै साथीहरूलाई आज स्वर्गीय अरुण थापाज्यूको सम्झनामा म एउटा गीत यहाँहरूको प्रस्तुतिमा लागिरहेको छु र यो उहाँको गीतहरूमध्येमा अलि वेदनाले भरिएको शब्दलाई मैले रोजेर म यहाँहरूलाई यो चोट के हो, व्यथा के हो भन्ने गाना म गाएर यहाँहरूलाई श्रवण गराउन गइरहेको छु। अब हामी सुरु गर्छौँ। चोट के हो, व्यथा के हो, चोट के हो, व्यथा के हो, म जस्तो घाइतेलाई सोध, मिलन के हो, खुसी के हो, मिलन के हो, खुसी के हो, मसँग कहिले सोधैन सोध, चोट के हो, व्यथा के हो, चोट के हो, व्यथा के हो, म जस्तो घाइतेलाई सोध, मिलन के हो, खुसी के हो, मिलन के हो, खुसी के हो, मसँग कहिले सोधैन सोध, चोट के हो।
बाँचेको छ भन्दैन कोही यो बाँचेको छ, छातीभरि घाउ बोकी चोट के हो व्यथा के हो, चोट के हो व्यथा के हो, म जस्तो घाइतेलाई सोध मिलन के हो खुसी के हो, मिलन के हो खुसी के हो, मसँग कहिले सोधैन सोध चोट के हो। धन्यवाद।
मलाई एउटा गह्रौँ बोझ चाहिँ बिसाए जस्तो भएको छ, किनभने आजभन्दा 10 वर्ष अगाडि झम्सिखेलमा हामीले चाहिँ अरुण थापाको कार्यक्रम मेरै संयोजकत्वमा सुरु गरेका थियौँ र त्यो कार्यक्रमलाई कन्टिन्युटी दिँदै 5 वर्ष अगाडि चाहिँ त्यो कार्यक्रम चाहिँ हामीले भक्तपुरमा लिएर आएका थियौँ र आज एकल रूपमा चाहिँ भक्तपुर साङ्गीतिक समाजले यो कार्यक्रम गरिरहँदा यो कार्यक्रम उताबाट यता ह्यान्डओभर भएको जस्तो लाग्छ मलाई। र अब आगामी दिनमा पनि यो भक्तपुर साङ्गीतिक समाजले यो अरुण थापाको कार्यक्रमलाई चाहिँ निरन्तरता दिनेछ। र यसै सन्दर्भमा म अर्को एउटा कुरा पनि के भन्न चाहन्छु भने अरुण थापाको कार्यक्रम गरिरहँदा कैयन त्यस्ता कलाकारमाथि अन्याय पनि भएको हुनसक्छ, जस्तै क्षेत्रप्रताप अधिकारी, स्वर्गीय क्षेत्रप्रताप अधिकारी, सत्यनारायण राजभण्डारी लगायत धेरै कलाकार जस्तो हुनुहुन्छ। जस्तै अब हाम्रो चाँदनी शाह जस्तो राज परिवारको भएपछि उहाँले चाहिँ जब गणतन्त्र आयो उहाँ ओझेलमा पर्नुभयो। उहाँहरू जस्ता हस्तीहरूको पनि हामीले कार्यक्रम गर्नुपर्छ र भक्तपुर साङ्गीतिक समाजलाई एउटा मेरो केही सुझाव पनि छ भने हामीले एउटा चाहिँ ब्याकअप ब्यान्डको चाहिँ एउटा व्यवस्था गरेर हामीले चाहिँ कुनै व्यक्तिलाई चाहिँ अब लोनमा अथवा केही गरेर हो भने एउटा ट्रेनिङ दिएर सबै किसिमको चाहिँ ब्याकअप ब्यान्ड गराएर यस्ता प्रत्येक हामीले चाहिँ अब मान्नुपर्ने, सम्झिनुपर्ने ओझेलमा परेका कलाकारको यसै गरी कार्यक्रम गर्न सक्यौँ भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अहिले पनि धेरै राम्रो राम्रो कार्यक्रमहरू भइरहेको छ भक्तपुर साङ्गीतिक समाज। एउटा चाहिँ देशभरि नै अस्ति हामीले भीम विरागको चाहिँ वार्षिक उत्सवमा हामी हेटौँडा गएका थियौँ, त्यहाँ पनि भक्तपुर साङ्गीतिक समाजलाई चाहिँ चिन्दा रहेछन्।
भनेपछि हामी बिस्तारै देशव्यापी रूपमा चाहिँ हामी चर्चित हुँदैछौँ। त्यस कारण यसलाई चाहिँ कन्टिन्युटी दिन एउटा ब्याकअप ब्यान्ड चाहिँ हामीले चाहिँ चाँडो खडा गरेर एउटा चाहिँ कुनै प्रोग्राम गर्दाखेरि त्यो ब्यान्डले चाहिँ सहयोग गरेर अनि त्यसपछि हामीले चाहिँ कहिले चाँदनी शाह, कहिले सत्यनारायण राजभण्डारी, कहिले द्वारिकालाल जोशी जस्ताको कार्यक्रम गरेर हामीले अरुण थापाको कार्यक्रम गरिरहँदा अरूलाई अन्याय नहुने गरी चाहिँ हामीले चाहिँ कार्यक्रम गर्नुपर्छ। त्यस बाहेक आजको यो कार्यक्रममा हाम्रो यो वाद्यवादनमा सहयोग गर्ने सबै भक्तपुर साङ्गीतिक समाजका साथीहरू र अनि मिडियाका साथीहरू र सबैलाई चाहिँ म धन्यवाद दिँदै अन्त्यमा यो कार्यक्रमको बारेमा अन्त्यमा फेरि मैले बोल्नुपर्ने हुन्छ। त्यस कारण अहिले यति सबैलाई शुभकामना दिँदै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
सुभाष सरलाई।